साथीहरू, आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु, तपाईँहरूले सुन्दै जानुहोस् ल। अब कस्तो खालको छ भने नि एउटा यो नलेजको कुरा छ क्या यो भिडियो चाहिँ। पहिला पो प्रेमदीप थाम्सुवाङलाई चाहिँ मैले कल गर्दाखेरि होइन हामी आध्यात्मिकवादी पनि बन्नुपर्छ है भन्दाखेरि, हे त आध्यात्मिकवादी त बन्नु हुँदैन, किनभने कहिले हुन्छ पनि कहिले हुँदैन पनि भनेको जस्तो, यसको फिक्स हुन्छ कि हुँदैन भन्ने कुरामा पो कन्फ्युज हुनु चाहिँ भएन। अब कन्फ्युज पो कहिले कहिले होइँदो रहेछ। मैले बिर्सेको थिएँ क्या, यो पहिला नै आएको थियो मेरो मनमा। हाम्रो अब वंशहरूमा चाहिँ वंश भनेको चाहिँ कुन वंश भने चाहिँ येक्तेन वंश। येक्तेन वंशमा चाहिँ हाँस खानु हुँदैन भन्ने चाहिँ कथ्य छ क्या। किन भन्दाखेरि साथीहरू, पहिला हामीले चाहिँ त्यो माथिदेखि अब त्यो तेरिका अब प्रमाणै नलाग्ने, अब कहिले कहिले लाज पनि लाग्दो रहेछ यो कथा कथ्याउँदाखेरि। जे होस्, अब थरै पछि चाहिँ माङ आएको हुँदो रहेछ होइन, माङ आएको हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ हाम्रोमा चाहिँ अब हाँस रूपी चाहिँ हाँस चाहिँ युमा माङ चाहिँ हाँस रूपी भएर चाहिँ हामीलाई चाहिँ बचाएको भन्ने कथा छ। अब त्यो चाहिँ कसरी भने अब पुजारीहरूले ल्याउँछन् त्यो चाहिँ, अब त्यो मागेना गर्दा ल्याउँदो रहेछ, माथि पुबु हाङमा ए पेबे हाङमा ए भनेर चाहिँ होइन। अनि त्यसरी ल्याउँदै ल्याउँदै हो, त्यसरी ल्याएर चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ अहिले यो वैज्ञानिक समयमा चाहिँ अब यो मोडर्नाइजमा चाहिँ हामीले चाहिँ कसरी अध्ययन गर्ने भन्दाखेरि चाहिँ अब उहाँको काम के हो त होइन, युमा माङको काम के हो त भनेर त्यस पछाडि खोज अनुसन्धान गर्दाखेरि चाहिँ अब उहाँले त शिक्षा दीक्षा धन सम्पत्ति दिने हो होइन। अनि त्यसमा चाहिँ अब त्यो सबै अब खोज अनुसन्धान गर्दै गर्दा चाहिँ येक्तेन वंशमा चाहिँ साँच्चै त्यस्तो लाटो ल्याङ्ग्रो लठेप्रो त्यति साह्रो चाहिँ देखिँदैन। तपाईँको 400-500 वर्षसम्म अब जस्तै वंशावली अध्ययन गर्दाखेरि चाहिँ तपाईँको त्यस्तै 1000 समथिङ 1000 वर्षभन्दा अगाडि चाहिँ, किनभने म आफै खोज अनुसन्धानमा पनि थिएँ त्यतिखेर पहिला, अब अहिले पनि अब त्यस्तो कुराहरू भइराखेको छ हुन चाहिँ अब त्यस्तो। अनि त्यस्तो छैन क्या अहिलेसम्म आउँदाखेरि चाहिँ त्यस्तो मान्छे देखिँदैन। लङल्याङहरू चाहिँ कता एक दुईजना कता कता चाहिँ सुन्नमा सकिन्छ, छन् अरे थियो अरे भनेर भन्दैन नि त होइन। अब हाम्रो गाउँतिर चाहिँ अब अहिले छैन। अहिले यो गाउँ भनेको चाहिँ खान्द्रुङमा हो, खान्द्रुङ सुयाकमा छैन। खान्द्रुङ सुयाक अब जस्तै सबै डुलेको छु। अनि इतिहासले चाहिँ एउटा के भन्दो रहेछ भने नि साथीहरू, के भन्दो रहेछ भने जुन अब हामी यहाँ बस्छौँ, यहाँ बसिसकेपछि चाहिँ सरिसकेको मान्छेहरू चाहिँ त्यो के पो फैलावट भएको चाहिँ इतिहासले बताएको छ। स्थानीय बसिरहनेहरू होइन, त्यहाँ सरिसकेका मान्छेहरूको चाहिँ त्यो फैलिएको देखिएको छ है अहिलेसम्मको खोज अनुसन्धानले चाहिँ। तर अब युग पल्टिएको छ, हामीले यो भूमि सुधार्नु छ, जसले गर्दा चाहिँ हामी जहाँ छौँ होइन त्यो चाहिँ त्यो लाजेलाई चाहिँ सुधार्नुपर्छ भन्ने चाहिँ अब अहिले नयाँ दर्शन आएको छ है, नाम्गेका हि लागेका हि भन्दो रहेछ त्यो महागुरुले दर्शन दिएको अनुसार चाहिँ। अनि त्यो त्यसरी बुझ्न सकिन्छ। अनि हो त्यो कारणले नि केटाहरू साथीहरू, अब येक्तेन वंशावली दाजुभाइ तथा दिदीबहिनीजीहरू, हामीले चाहिँ हाँस फटक्कै खानु हुँदैन, फिटिकै खानु हुँदैन। हामीलाई हाँस खायौँ भने चाहिँ त्यो के अरे दण्ड लाग्छ। अब दण्ड लाग्छ भन्दा अनि कस्तो दण्ड लाग्छ त भन्दाखेरि यो यसरी अपुताली हुने, पैसा धन सम्पत्ति नहुने होइन, दुख बिमार हुने, धेरै हुने। त्यो ठगेन्द्र भन्ने मान्छेले पनि अब हाँस त खाएन र भए पनि अब त्यस्तै भएर कहाँ चाहिँ अब त्यस्तो यो देवदण्ड परेछ, केमा चाहिँ हो, अब पुर्खाहरूले गर्दाखेरि चाहिँ यस्तो नराम्रो हुन्छ भनेर एकचोटि हरमान दाईसँग पनि तर्क वितर्क परेको थियो त्यसको बारेमा। महागुरुले फाल्गुनन्दले हामीलाई चाहिँ अब श्रापले गर्दा चाहिँ हामी एकजनाहरू माथि जान सकेनौँ मैले भने, उहाँले भन्नुभयो कि होइन, उहाँ त माङ पो त, माङले हामीले श्राप दिन्छ, आशीर्वाद त दिन्छ पो त, त्यसो भन्ने होइन, बरु हाम्रो पुर्खाहरूले चाहिँ काम बिगारेकोले गर्दा चाहिँ यस्तो भएको हो भनेर चाहिँ भन्नुभयो। म पो लाटो भएँ यार। अनि यसो विचार गर्छु, हो यो त सत्य असली ज्ञान चाहिँ यो हृदयकोमा कसरी आयो जस्तो लाग्थ्यो क्या। त्यो धेरै पहिला 10 वर्ष अगाडि, 10 वर्ष अब 10-12 वर्ष अगाडिको कुरा हो। अनि पछि अब 4-5 वर्ष पछाडि चाहिँ अब मेरो त्यसरी जीवनमा दुर्घटना भएर अहिले अध्ययन गर्दा चाहिँ स्वयं मेरो बाजेको बुवा पनि त्यो महागुरु खेदाउने पक्षमा चाहिँ, फाल्गुनन्द खेदाउने पक्षमा चाहिँ सहभागी भएको भनेर मैले चाहिँ अहिले रिसर्च गर्दाखेरि चाहिँ मैले त्यो अनुसन्धानमा भेटेँ क्या मैले।
यो बुढो पनि चाहिँ रहेछ है, विपक्षीमा रहेछ भन्ने कुरा। त्यस्तोहरू पत्ता लगाउन सकियो। त्यो हो होइन भन्ने कुरा अब अहिले को छ भन्दाखेरि मेरो गाउँको अब दिर्जाङ बाजे हुनुहुन्छ, उहाँले सोद्धा मात्रै थाहा हुन्छ, अरूले थाहा हुँदैन, अरू छैन, बुढोहरूले खोज अनुसन्धानै गरेनन्। अब पहिला बुढापाकाहरू थिए दुईजना हो माथि त्यो किराँत धर्मको त्यो सत्य मुचुल्कामा हस्ताक्षर गर्ने दुईजना येक्तेनहरू हो होइन। अनि अहिलेसम्म आइपुग्दा पनि अब गुरुआमाले चाहिँ के भन्नुभयो भने आश्रममा पनि अब एकजना येक्तेन चाहिँ हुनैपर्छ है भन्नुभएको छ अरे। र एकजना चाहिँ त्यहाँ फेरि अटोमेटिकली त्यहाँ आइरहन्छ क्या एकजना चाहिँ। म पनि एक वर्ष बसेँ पहिला, त्योभन्दा विजय येक्तेन बस्यो, अनि तल शिखारी बाजे भन्ने येक्तेनहरू हुनुहुन्छ। त्यस पछाडि महमै होइन उता खुद्नाबारीका एकजना त्यहाँ तुम्बा हुनुहुन्छ क्या। अनि एकजना एकजना चाहिँ त्यसरी हामी रहिराखेको हुँदो रहेछौँ। यो धेरै भिडियोहरू चाहिँ म अब किराँत धर्म दर्शनसँग सम्बन्धितै हुन्छ अब होइन, त्यस कारणले चाहिँ अब म यसरी बोल्न गइरहेको छु साथीहरू। ल है, अब हो त्यस्तो, यो चाहिँ हाम्रो संस्कृति चाहिँ बचाएर लानुपर्छ। अब येक्तेनहरूले चाहिँ छोड्नुपर्छ है हाँस खान, अरू अरू खाँदा केही हुँदैन। अब किनभने त्यो ठुले पुजारीहरूले चाहिँ त्यस्तो कुरा गर्नुहुन्थ्यो भनौँ न। अब अगाडि वंशावलीमा चाहिँ त्यो कथा आउँथ्यो। अनि त्यही अनुरूप अहिले पनि खोज अनुसन्धान गर्दाखेरि त्यस्तो छैनन् क्या, त्यस्तो मान्छेहरू छैनन्। मैले त्यो के पो खोज अनुसन्धान गर्दाखेरि अब एक दुई शब्द बोलिन आउने मान्छेहरू थिए, तिनीहरू अब गइसके होइन, अनि छैनन् अब 8-10 वर्षमा। अब तिनीहरूको त अर्कै नै कथै छ, स्टोरी नै मैले लेखिरहेको छु एकजनाको त होइन। अनि त्यस्तै छ है साथी हो, हामी चाहिँ यो किन भने नि यस्तो कुराहरू चाहिँ बोलिराख्नु पर्ने रहेछ क्या, भनी चाहिँ राख्नुपर्ने रहेछ क्या। अब भनिएन भने पनि अब कस्तो कस्तो हुने, भनिएन भन्नुपर्ने रहेछ भन्ने लाग्ने। अनि भन्दाखेरि चाहिँ केही एक दुईजना साथीहरूले चाहिँ सुन्यो भने चाहिँ अब सुध्रिने मौका अवसर चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ हो। ल बाई साथीहरू, बाई बाई।